ल मिजु नमस्कार है, नमस्कार।
नमस्कार है, नमस्कार। आज नयाँ मान्छे भेट्नुभयो, नमस्कार नमस्कार।
ल करिब करिब हाम्रो भेट नभएको पनि
भइरहोस् है, अब जन्म जन्म भेट भइरहोस् हाम्रो। ठुलो ठुलो बधाई छ आज, कति रमाइलो दिन
हामीले मित लागेको कति वर्ष भयो तपाईँलाई याद छ मिज्यू?
अब 35 सालमा भए त 40, 45, 50, 55, 60, 65, 70, 75, 80, 15 3 45, 47 वर्ष भएछ।
भन्नु न भन्नु।
ल 47 वर्ष हो हामीले यहाँ मित लागेको।
हजुर।
अहिलेको स्थिति चाहिँ यस्तो छ। पहिला यस्तो केही पनि थिएन, यहाँ अर्कै वातावरण थियो। हाम्रो मिज्यूको शुभ नाम चाहिँ के पर्यो रे?
भीमप्रसाद पौडेल।
रमाइलो पनि भन्छन्,
तैँले हाम्रो मित लागेको तँलाई के के कुरा याद छ?
चिन्न चाहिँ रमाइलो
अब के याद हुनु खै, याद बेल सबै हरायो।
हरा है?
त्यो खेमराज दाइ कहाँ ला हो?
होइन, यही घरमा ला हो।
यहीँ हो,
हो,
घरमै ला। तपाईँलाई याद रहेछ, मलाई रहन्छ ल।
यी आँगना ला भन्नुहुन्थ्यो।
आँगना लाएको हो, आँगना लगाइयो। अब त्यही हो, त्यतिखेर आमा नै हुनुहुन्थ्यो, दाइ पनि थियो होलान्, घरमै कि थिएनन्, जनताका दाइ थिएन।
म पनि यहाँ नआए भए त मैले नि अब अनुहारै बिर्सिसकेको थिएँ नि।
हो नि, यो त तपाईँले त अब चिनिहाल्नुभयो, यहाँ सोधखोज गर्दा मैले त कता चिन्नु? तपाईँ र म कहीँ भेटघाट भए त कता चिन्नु? तपाईँ चिन्नुहुन्छ, म पनि चिन्दैन।
म चाहिँ घर आउनुहुन्न होला भनेर रमाइलोले अनि उहाँको पछि पछि आएको, चिनजानी गर्छु भनेर।
तपाईँ र म मेरो मात्रै भेट भए त तपाईँले पनि मलाई चिन्नुहुन्छ, मैले पनि चिन्दैन।
अनि म यहाँ पहिला आएको तपाईँलाई याद त छ होला नि? छैन होला?
छैन नि, मेरो बिहे नै गरे भन्छ।
होइन,
छैन है?
हजुर, मेरो उनको मेरो भन्दा उनको अगाडि गरे बिहे,
ए
40 सालतिरै कता भाउजू गरियो त,
1-2 वर्ष अगाडि उनको गरे। अनि मलाई कहाँ याद हुनु नि, हजुरलाई मैले देखेकै होइन।
35 साल,
मित्ला भने सुने त आजै हो,
ए
35 सालमा चाहिँ
नत्र थाहा नै थिएन। मैले त मेरो बुढा मित घरमा कहाँ हो कहाँ भनिरहनुहुन्थ्यो, आउनुभएछ क्यारे भनेर अनि उ गरेँ।
खेमराज दाइको
अनि तपाईँ यहाँ अब बाबुको मित भन्दा नि ओहो कस्तो आज नयाँ मान्छे भनेर अनि पछि पछि दौडिँदै आएको,
ए
रमाइलो।
त्यो पहिलाको आमा।
मिज्यूको अहिले परिवार छोराछोरीको स्थिति कस्तो छ, कहाँ छ, सही बताइदिनु नि त।
अब कान्छो छोरो बाहिर अस्ट्रेलिया छ, जेठो छोरो यहाँ जुइखोला माथि छ, जेठी छोरी विदेश थिए, कान्छी छोरी कलङ्की। यति होला।
ए अनि परिवार त अहिले
परिवार 69 सालमा बितेकी।
ए अहिले घरमा एक्लै अहिले
हजुर अहिले एक्लै, अब 2-4 दिनपछि छोराबारी आउँछन्, आउनेमा छन्।
समय त तपाईँको आफ्नै किसानी आफ्नै घरमै समय त्यतिकै बित्छ नि।
हजुर आफ्नै घरमै खेतीपाती यस्तै व्यस्त, वस्तुभाउ त छैन, बाख्रा छन् 3-4, अर्थौ छैन।
भनेपछि मिज्यूलाई मेरो नाम पनि थाहा छैन होला?
हजुरको नाउँ कर्म कर्म भन्थे हो, त्यतिखेर त्यो चाहिँ याद छ क्या मलाई।
ए हो हो, सही हो, हो हजुर।
त्यति हो।
हजुर, म त्यहाँ गाडी आएको थियो, त्यहाँ सिमी लगाएको थियो, झगडा लिन जान्छु है बाबु।
हस् ल, हस् ल ल ल
हजुर हस्, आउँछु अनि सँगै जाउँला है।
बाटा नमस्कार। एउटा खसी, तिनवटा पाठी, एउटा माउ बाख्रो। त्यो माउ बाख्रो तिनवटा पाठी पाठी पाएको। तपाईँको पहिला त यहाँ थियो नि त घरहरू जम्मै। तपाईँले मैले मिटला चाहिँ त्यहाँ हो, त्यो टोठा त्यहाँ घडेरी हो, यही होला।
हजुर। ए
अब यो छेउछेउमा पारी घर, किनभने माझा थियो, यो छेउछेउमा पारेर चाहिँ नि अलिक पाटो फरक हुन्छ भनेर पाटो ठुलो निकाले।
यो छिमेकीको च्याउ फार्म,
हजुर त्यो छिमेकीको
यो पारिपट्टिको डाँडा नुवाकोट जिल्ला।
नुवाकोट जिल्ला
यहाँ पानीको दुःख छैन रहेछ।
खनायो हो, यो पाकेपछि एकदमै मिठो हुन्छ यो गुलियो।
यो निगालो,
हजुर
यो पर देखिएको हामी आएको हाम्रो सवारी, यो तरुलमाथिको निबुवा,
हजुर
यो पनि तरुल,
हजुर
यो कुटमिरो,
हजुर।
यो किम्बु,
मान्छे
यो सबै उहाँको मकैबारी।
अब
मिजुको जग्गा जमिन यहाँ त धेरै छ होला।
जग्गा अब बारी छ तपाईँको 10 रोपनी जति, अनि खेत छ 8 रोपनी।
भनेपछि त्यहाँ त अन्नपातहरू सबै के के लगाउनु भएको छ अहिले?
अन्नपात अब मकै झिकेपछि तोरी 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 वर्षी अनि मकै नै छर्ने हो। अलिअलि विकास नै हुन्छ काउली साउली। अनि खेत चाहिँ नि अहिले बाँचिरहेछन्। अब यो घरबारी चाहिँ 6 रोपनी जग्गा हो, यिनै हो।
पहिला यता उखु पनि प्रशस्त थियो नि,
पर सस्ती थियो, 800 900 1100 3 झोलसम्म पेलेको। उखु पेल्ने मिसिन थियो, कल थियो, त्यो पनि बेचियो। गोरु थियो एकदम गतिला गोरु, त्यो पनि बेचियो। चाहिँ नि जम्मा कति 4 वर्षसम्म पालियो। उखु खेती मासिएपछि सबै कुरा कल पनि बेचियो, गोरु पनि बेचियो। यिनै हो। कति खेत जग्गा पनि बाँचिएर बसेको छ। भैँसी गाई पालेको थियो पहिला, गाईले अलिकति उ भयो, गाई मासेर भैँसी 2 लाख हालेर किनेर ल्याएको थिएँ। भैँसी पनि 7-8 महिना पानी घरको समस्याले भोराभारी भएनन्। अनि भैँसी नि बेची। अहिले 3-4वटा बाख्रा मात्रै छ। अब सुरसार हुन्छ छोराबारी आएपछि, यिनै हो।
खेतबारी पनि भाँच्यो होला है कति त।
खेतहरू पनि जम्मै बाँझो छन्, चाहिँ 10-12 रोपनी खेत जम्मै बाँझो। बारी पनि तल 7 रोपनी बाँचिएर बसेको छ। त्यो जनावर लाएर यो घरबारीमा चाहिँ केही जनावर लाएन। घरबारी चाहिँ 6 रोपनीमा राम्रो छ, मकै सकै तोरी हरेक हुन्छ। काउली पोहोरको साल 13 क्विन्टल काउली बेच्दाखेरि भाउ नभएर 7,000 रुपियाँ लिइयो काठमाडौँ लगेर। अनि अहिले काउली पनि खेती गरे अहिले छैन। अब यसो आफूलाई खाना मात्रै हो। मकै सकै अब धान रोप्ने गरेको छ। पोहोर एउटा बाटो धान रोपेर 15 बोरी धान भयो है। अब पाखा खेती हुँदो रहेछ। अब पहिला पहिला घैया भन्थे, अहिले धानै रोप्यो। 1 किलो धान रोपेको ठाउँ 15 टोक्रा धान भयो। खाना पुगेको छ, किन्नु पर्दैन। अहिले पनि लाउने हिसाबमा छु धान, 1 किलो धान छरिएछु, भइदियो भने 12-15 बोरी हुन्छ। किनै हो।
जनावर जन्तु आएर दुःख दिन्छ त।
तपाईँको अब बाँदर पहिला सुरुमा, त्यहाँबाट बँदेल जाति आउने, बाँदर त जतिखेर दिउँसै पनि आउने, अनि दुःख दियो। अनि त्यहाँबाट मृग पनि लाग्ने। ती यति जनावर चाहिँ सबैभन्दा खतम जनावर चाहिँ बँदेल। बँदेलले राति आएर नष्टै पारिदिने है। अनि त्यसपछि बाँदर, ती सबले दुःख दिएर अहिले म मात्रै होइन, मेरो छरछिमेक सदियारका पनि जम्मैका बाँझो छ, होलसेटै बाँझो छ खेतहरू। यो पाखो बारी चाहिँ नि यहाँ माथि माथि चाहिँ दुःख दिएको छैन म बसेसम्म, तल तल त बारीमा पनि दुःख दिएको छ। त्यही हो। असुनै छन्। माथि चाहिँ नजानुहोस्, किनभने त्यो जालाले खतम पार्छ। उल्कै जालो लाउनु कति पन्साउँछ अहिले त, भोलिपल्ट फेरि उस्तै। कस्तो बर्बाद हो, डैरो भएको कान्छो छोराले यो किचन चाहिँ कान्छोले 2 लाख रुपियाँ हालिदिएको छ। अनि त्यहाँबाट यो बनाएको फेरि अस्ट्रेलियाबाट हाल्दैछ 2 लाख रुपियाँ, अनि यो बनाएको।
तपाईँले त कल्पना गर्नुभएको थिएन होला हामीले यसरी भेट हुन्छ होला भनेर।
कल्पनै मन चित्तैमा थिएन। मित्ला भन्ने कुरा चाहिँ थाहा थियो। अब जमाना कुरा, 35 सालतिर कुरा। अब कता कता कोही कोही बेला चाहिँ सम्झिन्थेँ क्या तपाईँलाई म। मैले मित्ला थियो, अब उहाँलाई घरमा घरमा चाहिँ भन्ने गरेको थियो। अब मभन्दा केही 1-1.5 वर्ष पछि पनि हुनुहुन्छ होला। अब 18 सालको उहाँ 19-20तिर हुनुहोला पनि भएको थियो। अनि फेरि बिचमा अब क्षमराज दाईको बिहेमा मित लागेको, क्षमराज दाईका त नाति पनाति हरेक भइसके, जुवै भइसक्यो, कति सालतिर होला भन्ने याद चाहिँ मलाई कहिलेकाहीँ सम्झिरहन्थेँ। एउटा चाहिँ नि संसारमा के भने एउटा मित चाहिँ जहाँ गएर पनि लाउनु रे भन्ने आँट पनि गर्छन्। अब मित भन्ने कुरा नि एउटा ठुलो हो। अब म मरे पनि तपाईँले तर्पण दिनुपर्छ, तपाईँ मरे पनि मैले तर्पण दिनुपर्ने।
हो हो।
मितपछि मित कि ऊ भन्छन्। अब चाहिँ नि एकचोटि भेट्न पाए के हो कस्तो होला, म पोहोर परारसम्म चाहिँ सम्झिरहेको थिएँ, खेमराज दाइलाई पनि सोधिरहन्थेँ मेरो मित कहाँ के हुनुहुन्छ भने साध्यै कतिलाई छन्, कहाँ कहाँ छन्। उन त उहाँ डल्लु बसेर पढेको मान्छे हो नि त।
हो हो, हाम्रो घरमा पैसा त नि।
अब बाले चाहिँ नि बा बिते, अब अहिले श्राद्ध त्यो बा बिते पनि भयो होला 12-15 वर्ष। गुन्द्रुक र कोला पिठो बोकेर लगेर पढाएको हो तिनलाई। अब अहिले त कति भयो कति पेन्सन पाकेर बसेका। अब बुढाले छोराछोरी चाहिँ राम्रोसित, छोरी त पढे होइन, छोरा दुइटा चाहिँ बनाएर छोडेका हुन्।
सुन्नुहोस् यहाँ, मैले पनि हिजोसम्म मलाई तपाईँसँग भेट होला मलाई थिएन। मलाई म आज आइसकेपछि त्यहाँ घरमा पुगेपछि मात्र ए मेरो मित छ नि भन्ने सम्झाएँ मैले।
हजुर
फेरि त्यहाँ बाटोदेखि हिजोदेखि मैले यादै थिएन मलाई पनि, होइन।
हजुर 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 हजुर।
अनि ट्याक्क त्यहाँ आइसकेपछि ए मेरो मित्र छ नि त्यहाँ।
तपाईँ यहाँबाट भनौँ न त बिहेबाट छुट्टिएपछि बिचमा आउनु भएको त छैन?
छैन छैन छैन, बिचमा आउनु भएको छैन छैन।
छैन छैन, त्यही सोध्नु। त्यहाँ आए त यहाँ आइहाल्नुहुन्थ्यो नि।
उहाँ खेमराज दाइले पनि भेट भएको छैन।
छैन, हो हजुर, उ त
अब उसलाई त्यो नवीनलाई चाहिँ नि, नवीनलाई चाहिँ उसको र मेरो एकै ठाउँ, हाम्रो बिहान बिहान शारीरिक व्यायाम गर्ने ठाउँ चाहिँ हाम्रो एकै ठाउँ भयो, स्वयम्भू गीता मन्दिरमा।
हजुर हजुर, एकै ठाउँ।
अनि त्यहाँ हाम्रो भेटघाट भइरहन्थ्यो। अनि त्यसैले उहाँले चाहिँ मैले चाहिँ पहिले नै मैले जानलाई रहर गरेको थिएँ मैले।
हजुर हजुर
अनि उहाँले चाहिँ हुन्छ एक दिन जाउँला हामी भन्नुभएको थियो। अनि ठ्याक्कै हिजो चाहिँ ठ्याक्कै भेट भयो।
हजुर
भेट भएर ल भोलि चाहिँ उहाँ म बुवाको श्राद्ध छ, भोलि म जान्छु, जाउँ ल भन्नुभयो।
हजुर,
मैले यस पछाडि अब उहाँको गाडीमा होइन सर त्यही ठाउँमा जाने हो, राम्रो हुन्छ भनेर मैले चाहिँ ल हुन्छ ल भएर।
त्यही त। अस्ति पनि तपाईँको त्यो त्यहाँ बिरुवा सार्ने बारीमा खाल्टा खन्न आएको छ क्या, त्यो नवीन खाल्टा खन्न आएको छ।
हजुर।
अनि त्यहाँबाट म त धेरै यहाँ निकै वर थिएँ, 4-5 जना, त्यो ड्राइभर पनि एउटा बोली जस्तो काइदा छन् कि म एकचोटि काठमाडौँ जाँदा मलाई नवीन पनि थियो। मेरो दाजु भाउजू 5 वर्ष काठमाडौँ बसिहाल्नु, हसुन्दार सिंहटारा।
हजुर।
अनि टिका लाउनु पऱ्यो दसैँको, पहिला उनीहरूको हातको। अब कसले लैगयो मलाई टिका दिइन, टिका भोलिपल्ट भएको छ भन्यो। ती आएर छन्, अब ऊ पनि त आमा बाउको हातमा टिका लाउन आयो। ठ्याक्क त्यो गाडीमा गयौँ। मलाई चिँदै गर्छ क्या त्यो कान्छो पनि। अनि हिजो अस्ति त्यहाँ भेट भयो, एकछिन गाडी रोकिकन के छ दाइ, सन्चो बिसन्चो भनौँ, ठिक छ बा ठिक छ भने। अनि लास्टमा त्यो खाल्टा खन्न आएको भएन, मैले पछि थाहा पाएँ खाल्टा खन्न। अब त्यो खाल्टामा मल हालेर बिरुवा त्यो के काठ भन्छ त्यो ल्याएर सार्ने रे
यो गाडो होला।
होला, यो काठ है के त्यो उसको औँसा छ त्यहाँ तपाईँको रोटैको छेउमा, त्यो गाडी राखेको भने अलिक पर त्यहाँ सार्ने खाल्टा खनेको छ। अब सार्ने आज बिरुवा ल्यायो कि ल्याएन, सार्ने भने त्यो कहाँ धनकुटाबाट ल्याउने बिरुवा भन्थ्यो।
ल पखाउनु है त, मलाई त्यहाँ खोज्यो होला होइन, खोज्यो होला।
हजुर
अब उतातिर लाग्नु एकछिन। ल आउनुहोस्।
हस् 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 ल म त्यो दाइको घरसम्म जान्छु।
ल त्यहाँ आफ्नो परिचय दिनुहोस् न।
मेरो आफ्नो नाउँ
नाउँ भन्नु परिचय
मेरो यज्ञप्रसाद पौडेल, जन्म केवलपुर,
यही ठाउँ हो।
यही ठाउँ, अनि ससुराली महादेवी।
छोरा हाम्रो तिनवटा छोरा, एउटा नानी, नानी कलङ्की छ सिउटाटार। अनि छोरा दुई भाइ उहीँ छन् सिउटाटारमै छन्। एउटाले गाई फार्म खोलेको, एउटाले कुखुरा फार्म खोलेर बसेको, एउटा यहीँ छ, यो चाहिँ अलि अधबेस्रो अधबेस्रो यस्तै छ।
यो उहाँको जेठो छोरो कमल पौडेल।
आज अङ्कल नयाँ अङ्कल आउनुभयो त्यहाँ तुत्ता।
काँक्रो पनि काट्न पर्छ नि।
काँक्रो यसो पखालेर काट्दा काँक्रो खानुहुन्छ एकछिन।
यहाँबाट देखिएको ठाउँहरूको पनि विवरण बताइदिनुहोस् न।
अनि यतापट्टि त्यो बिचको डाँडालाई थाक्ले भन्छ, अनि यतापट्टि त्यसलाई जलजले भन्छ, अनि ऊ उहाँलाई डाँडा खर्क भन्छ। हामीले यहाँबाट देख्ने क्या।
चनौटे भन्छ हौ त्यता।
चनौटे टाढा खर्क जलजले।
यो ठ्याक्कै नै तपाईँ पनि 35 सालदेखि 36 सालमा हो कि यसो बिहे गरेँ।
एक दिन बाँचे यसो भने आज नयाँ मान्छे खेला पारियो
अनि
तपाईँले पनि मित लाउनु भएको थियो होइन पहिला?
है।
मैले त उहाँका मितलादिँदै भेटै छैन।
ए
नकोट चाहिँ नि कल्लेरी
तेलघाटको जात्रा जाँदा मित लाउन मेरो नयाँ मान्छेलाई आज कति रमाइलो। अब के दिएर स्वागत गर्ने? काँक्रो दिएर खाना खाउँ भने सरद खाना आउनु। अब एक काँक्रो दिएर स्वागत गर्नु पर्यो, सधैँभरिको स्वागत है। फेरि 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 आइरहने बस्ने गरी।
फेरि फेरि आइरहनु भनौँ न। अब एक्लै मन लाग्यो भने साथीहरू ल्याउनुहुन्छ भन्नु न।
हजुर साथी छोरा मेरो बहिनी ल्याउने, तपाईँ भाइ हुनुभयो, अब बहिनीहरू लिएर हाम्रो घर बस्ने गरी आउने।
हेर्नुहोस्,
चिचिना बोडी सिमी
औषधि हाल्ने चलन छैन।
छैन।
जे होस् यहाँ राम्रो मिठो खानु पाइन्छ, अर्ग्यानिक खानु पाइन्छ भनौँ न।
हजुर
जे होस् यहाँ राम्रो अर्ग्यानिक खान पाइन्छ। म 6 वर्ष काठमाडौँ बसेँ।
हामीलाई आफ्नै ठाउँ रमाइलो, आफ्नै गाउँ रमाइलो भनेर अनि आएको।
घर बनाउनलाई डन्डी सन्डी के ल्याउनु दुःख छ कि?
1 घन्टा आइन्छ।
सामान सबै दैलो हो र, केही गाह्रो छैन।
यो हामीले यो घर बनाउन जम्मै यहीँ झारे हो सामान।
एउटा आमा बाबा पाइँदैन, अर्थ सम्पन्न उहीँ छ पसल, सबै कुरा पाइन्छ यहाँ, नपाइने भन्ने केही छैन। अलिअलि आफ्नो बारीहरू यसो गर्नु पर्यो, त्यहाँदेखि पहिला जस्तो कोदालो लिनु पर्दैन, अहिले त ट्र्याक्टरहरूले जोतिहाल्छ, खेती लाउनु होइन।
यहाँबाट धार्के कति टाढो छ अरे धार्के?
गरे चिजको चाहिँ मूल्य छैन।
धार्के यहाँबाट 3 किलो
हेर्नु त सिमी लिएर गए, 1 क्विन्टल सिमी नभए 1700 नै आउँदैन।
हाम्रो मिज्यूभन्दा तपाईँ बरु कान्छा जस्तो देखिनुहुन्छ नि।
हो। अब के भयो, अब हामी दुःख चाहिँ दुःख गर्नुपर्ने हाम्रो यहाँ। अब घाँस दाउरा
यस्तो भयो नि त, परिवारको सोच पऱ्यो, त्यस्तै भएर नै होला।
पानी भएकाहरू। म 12 सालको, ऊ 17 सालको,
84 41।
84 41।
अनि 41।
ल म अब लाग्छु है, तपाईँहरू पनि उता आउँदाखेरि पनि होइन भेटघाट गर्नु ला है, म पनि यहाँ आउँछु है।
हजुर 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 पनि आइरहनु होला, हामी पनि आउँछौँ। फोनमा गफ गर्नुपर्छ, अब कति कामै नभएर चाहिँ नभन्नु होला।
ल ल भन्दिनँ कहाँ भन्नु। ल ल हस् त है त, लाग्छु म।
हजुर हस् हस् हस्।
हस्।
केदारनाथ सुवेदी। मेरो नाम केदारनाथ सुवेदी, तर पेसा मेरो पण्डित। पुराण पनि भन्छु, कसैले बोला बेला अवसर दिन।
कथा पुराण वाचन गर्छु भन्नुभयो सर।
यो टोल जम्मै पौडेल, अनि पौडेलभन्दा पूर्वपट्टि कोइराल, पौडेलको माथिबाट एउटा घिमिरे, त्यहाँभन्दा माथि रूपाखेती, अनि बाँसकोटा, यस्तै छौँ वरिपरि चाहिँ यति हो।
गोमा कुमारी पौडेल हो है, गोमा कुमारी पौडेल। अब हामी यहाँ दाजुभाइमा यही चार घर बाँकी छौँ। हाम्रो एउटा ससुराका बुढा ससुरा खलक, त्यहाँभन्दा माथितिर पनि पौडेलैहरू छन्, हाम्रै खलकै भन्नुपर्छ सबै। यहाँ तलतिर पनि पौडेलहरू धेरै घर छन्। एक घर घिम्रे हुनुहुन्छ, माथि बिचमा घिम्रे, माथितिर मासकोटा छ। रूपाजीहरू त को बसेका छन् र उतापट्टि कति भाइहरू छैनन्।
अनि सुवेदी पनि छन् भनिदिनु न।
हजुर,
अनि अरू यो तामाङहरू पनि छ होइन रे?
तामाङहरू पारिपट्टि छ, त्यहाँ माथितिर जोगी कमर जोगी छन्, त्यहाँबाट अलि तलिएर तामाङहरू पनि छन्।
छ छ छ छिमेकीमा तमाङ पनि छन्, कमर जोगीहरू पनि छन्।
यहाँ हाम्रो पँधेरो छ, अलि तल जुडीको धारो छ है, हजुरले चिनारी गरेर लान्दा होइन। यहाँ बुढी पिपलको बोट, त्यहाँबाट पातला पँधेरो, त्यहाँ मन्दिर भए पँधेरो छ, त्यो पँधेरो भयो। अनि बुढी पिपल छ, अनि पारिपट्टि कोल्पु खोला साँझ यता हामीहरू पौडेलको छ।
यही ठाउँ बाटालाई है त्यहीमा गएर नानी दिएर गफ सहनु पऱ्यो है।
ल जन्मथलो पहिला त गजुरी पिँडा भन्थे, अहिले त पिँडा भन्छन्, पिँडा गाविस
पनि
बिडा बिडा भन्ने न, गजुर बिडा भन्ने हो कि
भन्छन्, गजुरी पिँडा हो। ल मेरो माइती चाहिँ धादिङ चाहिँ धादिङै हो।
धान चाहिँ आज सबै हो जिल्ला हो नि।
आदमघाटको बजारबाट माथि मलाई आउनुपर्छ। अब यता वारीलाई पारी पनि मेरा भाइहरू हुनुहुन्छ, त्रिशुली गङ्गा पारी पनि। पिँडा जरे रेमी हो मेरो माइती, मेरो जन्मथल चाहिँ पिँडा जरे हो।
त्यही हो हाम्रो माइती यहीँ माथि रुप्याती बाटा घर पँधेर नेरीको।
ल तपाईँको नाम पनि भनिदिनुहोस्।
मेरो नाम गोमाको, मेरो नाम गुणकुमारी।
अमेरिकाको बारे अनुभव भन्नुहोस् त।
ल त्यहाँ बसेर कोठाभित्र थुनिया थुनै
पल के
खाना
बाहिर निस्किन सकिएन, निस्क्यो भने अब आफ्नो घर चिनेर भित्र आउन
जतन गरे आफैले गर्ने हो, त्यो कुकुरलाई त्यो
उहिले चोर्नु पाए खान्छ, नपाए चोर्छ।
सकिँदैन।
हामीले पालेर लाएर बिसाएको छ यो
कोही आयो भने घन्टी लगायो भने ढोका नखोल भन्छन्, आफू पनि बाहिर ननिस्किने भन्छन्।
त्यो जातै चोर्ने के
अमेरिकामा त्यो।
खाना
भोक लाग्छ।
अब हामी त के भने जेलमा बसे बरु जेलमा राम्रो नि, निक्लिन त पाइन्छ।
अब एउटा घरमा पाले कुकुर घरमा पालेको त्यसलाई एउटालाई दियो, अरूलाई त ढकाउनु पर्छ, मात्र दिनुभयो भने ती सबैलाई दिनु।
त्यहाँ त्यस्तो गाह्रो अमेरिकामा, सधैँ घर कुरुवा। अब के गरी बस्ने त्यहाँ?
कुकुर भने कुकुरै हो सबै।
मलाई त यो त स्वर्गमा आएको पाताल हो अमेरिका त मेरो लागि। पातालमा स्वर्गको मान्छे टिक्दैन। मेरो पाला आएँ म त। ल
कति वर्ष बस्नुभयो?
अतल पितल गुरु,
एकपल्ट एक वर्ष, अरूपल्ट गएर 16 महिना 27 महिना बसेँ।
अतल बितल सुतल रसतल तलातलमा आकी छ यहाँ।
त्यहाँ पनि अमेरिका जानुभयो कि
छोरा अमेरिका, बुहारी अमेरिकामा, नातिनी अमेरिकामा, ज्वाइँ अनि अमेरिकामा।
उहाँको छोरी ज्वाइँ माइलीका परिवार, माइलीको बुढो मेरो कान्छो ससुरा छोरो सालो हो, होइन त?
एक मेरो त थुप्रा छन् हजुर, थुप्रा। कोही कोही उसमा छन्, के अरे
अस्ट्रेलिया?
कान्छो ससुरा छोरो सालो हो।
अस्ट्रेलिया होइन, न्युजिल्यान्डमा छ नाति,
अब घर किनेको छ एकदम मजा, मलाई पनि मनपर्ने घर किनेको छ।
उसमा छ लन्डनमा छ
गाडी गाडी यतापट्टि यतापट्टि घर, यतापट्टि टोल छ, भोट लाउन निम्ति भोट बनाउन नुहाउन धुवाउने त्यस्तो घर किनेको छ मजा।
नाति र नातिनी। ए थुप्रा छन्, थुप्रा पनाति पनाति न जम्मै बाहिर बाहिर छन्।
उनीहरूलाई मजा, मलाई पनि त्यहाँ भन्छ चाहिँदैन मलाई, नसोधी पठाए पो म लिन्छु भनेर मैले जवाब त्यही दिएको छु। अब के भन्नु अरू त खै,
यहाँ तपाईँको वृद्ध भएर त लिनुहुन्छ नि?
किन नलिनु, त्यसले त पाले
ए
वृद्ध भत्ता दिएको छ नि बुढीको 4000, मेरो 4000, महिनाको 8000 त आइहाल्छ नि दुईजनाको।
अनि यहाँ तपाईँको वस्तुभाउ घर खेत जग्गा जमिन त प्रशस्तै होला।
गाई भैँसी गोरु पालेको थिएँ जम्मै केही पनि छैन अहिले। छोरा बुहारी नाति नाति कोही छैन, म बुढाबुढी तल परिहाल्यो।
उहाँको त 12,000 आइहाल्छ नि,
अब त फेला पारेर पकाएर खाने हो।
8,000 के पायो।
ल के अरे 20 वर्ष उमेर बिहे गरे, जन्मस्थान गल्छी भल्टार खतौडाको छोरी बिहे गरे, त्यो पनि बुढी भएर यहाँ तल परिसक्यो कि म त दुःख पाउने भएँ। छोरा बुहारीलाई त्यहाँ राखेको छु, आफू चाहिँ यहाँ बस्छु।
मर्नु खोज्ने बेला अनि सरातेको दिन हो। हिँड्नु।
4जना अमेरिका, 5जना मातातीर्थ, 2जना यहाँ हाम्रो जन्मस्थानमा, त्यसरी बस्छौँ हामी।
अब फेरि अमेरिका जान मन छैन अहिले तत्काल?
अब त पुग्यो, अब त अब अरू दुनीमा
ए
छैन। त्यस्तो यस्तो गफ गर्नु पाए को मान्छे नेपाली, को भेट्नु, कोसित गफ गर्नु, कुहिरीसित गर्नु जानेको छैन। बाटोमा देख्यो भने मर्निङ भन्छ, मर्निङ भन्छ, ओके भन्छ, त्यति हो, त्योसित गफ। अरू जाने है। मन्त्रणा गर्नुभएको थियो, आएँ, पितृ उद्धार गरियो, टन्न खाइयो, अब जाएँ नि बिदा पाउँ।
हस् हजुर, आउनुभयो, दुःख दियौँ हामीले है।
के को दुःख?
खुसी लाग्यो हामीलाई चाहिँ, खुसी लाग्यो। हजुरलाई दुईतिर गाह्रो भयो, जे भयो नि उमेर अनुसार गाह्रो नि भयो नि।
ल रमाइलो भयो नि, यत्रो गफ गरियो।
माइली मामा र उहाँ बराबर हुनुहुन्छ।
त्यो झोला यसो उचालो त यता निकाल्नु। हजुर हो, जति हामीले बोल्यौँ त्यति चढाइ बढाइ गरेर राम्रो निकालिदिनु न।
हो,
अमेरिका छोराहरूले नि हेर्नु। ल है त।
हस् ल। एकजना को को हुनुहुन्छ?
पद्मकुमारी पौडेल भयो।
पद्मकुमारी पौडेल।
फुपू भदै।
हामी फुपू भयो।
दाइको परिचय दिनुहोस् न। अब
मेरो घर यही हो, म यहीँको बासिन्दा हो। मेरो नाम रामप्रसाद गजुरेल।
अहिले चाहिँ कहाँ जानु भएको अब यो?
म यो मकैमा मल राख्न जाउँ भनेर। अहिले ऊ हुँदैन, ज्याला लायो है, मान्छे लायो, ज्यालातिर मल किन्यो है, केही आउँदैन, नगरिनु भएन। हेर्नु न,
त्यही त,
गाह्रो छ, किसान गर्ने मान्छेलाई गाह्रो छ। अब अर्को पेसा केही जाने होइन, केही गर्नु पर्दैन,
अरू थोक जानेर के गर्नु, फेरि बाँधै हुन्छ आफू अन्त गएर काम गर्नु गयो भनेदेखि।
बाँझै हुन्छ। गाह्रो, एकदम गाह्रो।
यहाँको समस्या भने के होला?
समस्या भनेको यहाँको त तपाईँको अब मान्छे कोही छैन, खेती किसान गरेर केही आउँदैन है, त्यो धेरै गाह्रो छ हेर्नु। नगरौँ अरू पेसा जाने होइन है, केटाकेटीहरू कुनै बस्दैन, धेरै समस्या छ हेर्नु,
एउटा घरमा दुईजना परिवार हुनु पनि गाह्रो होला।
गाह्रो होला। कुनै त एक अब दुईजना एकजना गएपछि त छैन, त्यो एउटा त हो, यस्तो समस्या छ यहाँ त।
Hare Hare Shambhu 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 Mahadeva Shambhu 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 Mahadeva Hare Shambhu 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 Mahadeva Shambhu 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 Mahadeva Hare Shambhu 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 Mahadeva Shambhu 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 Mahadeva.
अब आफ्नो परिचय अब पुरा दिनुहोस् त।
खेमराज पौडेल, धादिङ जिल्ला, किउलपुर, थाँक्रे गाउँपालिका, हालको वार्ड नम्बर 10। म तपाईँहरूको घरमा धेरै वर्षसम्म डेढा गरी बसेको थिएँ। त्यहीँ बसेर पढेको हो। त्यहाँबाट आएपछि मैले शिक्षक पेसा गरेँ र अहिले म जागिर छोडिवरिकन 27 वर्षसम्म पढाएर जागिर छोडिवरिकन पेन्सनमा बसेको छु।
मेरो बिहे 13 पुगेर 14 लाग्ने बित्तिकै बिहे गरेँ। 34 साल मङ्सिर 28 गते हो मेरो बिहे गरेँ। अनि त्यो बेलामा धार्केको स्कुलमा पढाउनु जानुहुन्थ्यो। अब बिहान सबेरै, अहिले जस्तो साधनको चलन थिएन हेर्नुहोस्, अब पैताला हिँडेर जानुपर्ने। अनि बिहान उज्यालो हुँदा खाएर गएर बेलुका आउनुहुन्थ्यो अँध्यारो भएपछि। अनि त्यसरी पढाएर अनि पनि पढाउन सरुवा हुनुभयो। सरुवा भएर पनि अब गाउँ बेसीको खेती पनि चलाएको थियो। उ बेला जमानै अर्को हेर्नुहोस्, अहिले त साह्रै सुखी जमाना आएको छ। अहिले उ बेला परिवर्तन र अहिले परिवर्तन त आदर्शिला तालिममा जीवन परिवर्तन भनेर हामीले तालिम पनि दियौँ, तर त्यो पुरा जीवन परिवर्तन भएको छ। 7 किला भनी धार्के जो छोलो मुनि 7 किला भन्ने ठाउँ थियो, त्यहाँबाट मलको बोरा बोकेर ल्याए ज्यान यही हो हजुर। अहिले पँधेर जान सकिँदैन घुँडा दुखेर। अनि जीवन परिवर्तन भने तालिम गरे अनुसार जीवन परिवर्तन भएको छ। अहिले चाहिँ स्वर्गै भएको छ हजुर। हाम्रो त्यो थाँक्रे गाउँपालिका वडा नम्बर 10 छ अहिले। भनेदेखि अहिलेको परिवर्तन धेरै राम्रो छ। यो घुँडा दुख्ने समस्याले यो समाधान कतैबाट हुने भए कस्तो हुन्थ्यो जस्तो मलाई इच्छा छ हजुर। त्यति छ। जे भए नि म पनि भएँ 21 सालको जन्म मेरो, 13 पुगेर 14 लाग्ने बित्तिकै बिहा गरेको। उ बेला 2 दिने बिहेको चलन थियो, त्यो बेला हजुर पनि आउनु भएको छ, तर हामीलाई जनता जानु भएको रहन्छ। अब आज यहाँ आउनुभयो, धेरै खुसी लाग्यो। अब चाहिँ आउनुपर्छ बेला बेलामा। हस् त, मैले यति दुई शब्द राखेँ, धेरै खुसी लाग्यो।
हुन्छ हुन्छ, हस् ल।
अब अहिलेको अवकाश शिक्षक पेसाबाट बाहिरिएपछि होइन पेन्सनहरू लिने, अब घरतिर यसो लाराङ लुरुङ गर्ने, त्यतिकैमा चाहिँ नि बितिरहेको छ अवकाश जीवन।
अब भन्नै पर्दाखेरि सपना जस्तो छ, 200मा भर्ती हुनुभयो अरे, धादिङ तलब लिनु जानुहुन्थ्यो अरे, पैदल हिँडेर बिहान गएर बेलुका आउनुहुन्थ्यो अरे होइन। अब भन्दाखेरि कहानी नै छैन त, कहानी छ हेर्नुहोस्, कहानी छ।
हो एकदम।
अब अहिलेको लागि सबै बच्चा बच्चीबाट सन्तोक आनन्द छ। अब एउटा छोरो बाँकी छ बिहा गर्न, हाम्रो परिवारमा एउटा कान्छो छोरो बाँकी छ।
अरू छोराछोरीको बिहा दानी भयो, अर्थात् सबै राम्रो छ, अहिलेको लागि राम्रो छ हजुर।
म त्यो फुचेलाई पानी खुवाइदिन्छु।
तपाईँ बिहामा आएपछि अहिले यत्रो वर्षपछि आउनुभयो, उहाँले सम्झिरहनुहुन्थ्यो र सम्झनु चाहिँ सम्झिने, उहाँ गएला नि खै के हो नि के हो नि यस्तै हुँदो रहेछ हजुर।
जुर्नुपर्छ नि।
अहिले आएर यो बुवाको तिथिमा हजुर आएर हाम्रो घरमा टेउदिनु भयो, धेरै खुसी लाग्यो। हस् त।